वैकल्पिक आवासको सुनिश्चितता नगरी सरकारले सुकुम्बासी र अव्यवस्थित बस्ती हटाउने काम थालेको विपक्षी दलहरूले दावी गरेका छन्। महँगी र कालोबजारी नियन्त्रण गरी गरिब, मजदुर, किसान र सीमान्तकृत समुदायका लागि सहुलियतका कार्यक्रम ल्याउन समेत उनीहरूले माग गरेका छन्। विपक्षी दलहरूले वैकल्पिक आवासको सुनिश्चितता नगरी सुकुम्बासी र अव्यवस्थित बस्ती हटाउने काम सरकारले गरेको भन्दै आपत्ति जनाएका छन्। बिहिबार एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाको बैठकले काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकको छानबिन, लगत सङ्कलन र पहिचान नगरी तथा वैकल्पिक आवासको सुनिश्चितता नगरी बस्ती हटाउने कार्य गरिएको भन्दै आपत्ति जनाएको हो। बैठकले सम्पूर्ण सुकुम्बासी नागरिकको जीविकोपार्जन, स्वास्थ्य जोखिम समेतका विषयलाई ख्याल गरी तत्काल सुरक्षित बसोबासको व्यवस्था गर्न र समस्याको समाधान गर्न सरकारसँग माग गरेको नेकपा संसदीय दलका प्रमुख सचेतक युवराज दुलालले जानकारी दिनुभएको छ।
यति बेला काठमाडौँ उपत्यका समेत देशका विभिन्न स्थानमा सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकको छानबिन, लगत सङ्कलन र पहिचान नगरी तथा वैकल्पिक आवासको सुनिश्चितता नगरी बस्ती हटाउने कार्य तीव्र पारिएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी सरकारको यो रवैयाप्रति आपत्ति र विरोध गर्दछौँ। यो अवस्थामा त्यस्ता बस्तीमा बसोबास गर्ने नागरिकहरूमा व्यापक असुरक्षा, भय र त्रासको स्थिति सिर्जना भएको छ। यसमा पनि खास गरी बालबालिका, गर्भवती महिला, सुत्केरी, ज्येष्ठ नागरिक र विपन्न परिवार बढी प्रभावित भएका छन्। संविधानले नेपाली नागरिकको आवासको हकको सुनिश्चितता गरेको छ। तसर्थ सम्पूर्ण सुकुम्बासी नागरिकको जीविकोपार्जन, स्वास्थ्य जोखिम समेतका विषयलाई ख्याल गरी तत्काल सुरक्षित बसोबासको व्यवस्था गरी यो समस्याको दीर्घकालीन समाधान गर्न नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ।
बैठकले ट्रेड युनियनका गतिविधिमा अंकुश लगाउने र विद्यार्थी संगठनका गतिविधि नियन्त्रण गर्ने सरकारको तयारीप्रति समेत आपत्ति जनाएको छ।